मेरो तर्फबाट, एनओए मेची च्याप्टरको तर्फबाट र एनओए नेपालको तर्फबाट हार्दिक शुभकामना र धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामीले एनओए मेची च्याप्टर सुरु गर्न खोजेको धेरै अगाडि हो, पहिला भनिसक्नुभयो पूर्व वक्ताहरूले। तर पछि गएर हामीले बल्ल, किनभने डाक्टरहरू कम थियौँ हामी, 20-22 जना हुनै पर्थ्यो हाडजोर्नी डाक्टरहरू, बल्ल हामीले एउटा एनओएको मेची च्याप्टर सुरु गर्न सक्यौँ। त्यसको अध्यक्षको हैसियतले पनि म सम्पूर्ण साथीहरूलाई र पत्रकार मित्रहरूलाई धन्यवाद गर्न चाहन्छु। अर्को सँगसँगै मैले के भन्न चाहन्छु भने सहारा पत्रकार उपचार कोषमा मैले व्यक्तिगत रूपमा पनि सहयोग गरेको छु र मैले त्यतिखेर के बोलेको थिएँ भने झापा जिल्लाको सम्पूर्ण पत्रकारहरूलाई मेरो तर्फबाट ओपिडी निःशुल्क हुन्छ भनेर भनेको छु र त्यो गरिराखेको छु। त्यसको लागि म चाहिँ तपाईँहरूप्रति अझै पनि आभारी छु र आज यो कार्यक्रममा आइदिनु भयो। हाम्रो कार्यक्रम भनेको चाहिँ धेरै वर्ष अगाडिदेखि यो कार्यक्रम हामीले यहाँ गर्न खोजेको थियौँ, तर सम्भव भइरहेको थिएन। तर अहिले चाहिँ किन गर्दैछौँ भनेदेखि हाम्रो सेन्टरको एउटा कुरा नोट गरिदिनु होला हजुरले। हाम्रो सेक्रेटरी डाक्टर नागमणि सिंह, हाम्रो साइन्टिफिक कमिटीको चेयर सेन्टरमा विजयेन्द्र, डाक्टर विजयेन्द्र अधिकारी, अनि त्यसै गरी झापामा अहिले हामी कार्यक्रम जुन गर्दैछौँ यो कार्यक्रम अर्थोकोन 2026 को लागि चाहिँ आयोजक संस्थाको तर्फबाट आयोजक अध्यक्ष म आफै डाक्टर लक्ष्मीप्रसाद मैनाली, आयोजक सह अध्यक्ष डाक्टर निराजन पराजुली, आयोजक कमिटीको साइन्टिफिक कमिटीको चेयर डाक्टर प्रेमबहादुर साई, नाम नोट गरिदिइराख्नु होला प्लिज। अनि आयोजक कमिटीको हाम्रो चाहिँ जेनरल सेक्रेटरी महासचिव चाहिँ डाक्टर रूपेश सङ्घ बेलबासे। उहाँ हामी सबैको सहकार्यले यो कार्यक्रम अगाडि बढ्दैछ। अब एकचोटि अघि तपाईँलाई हाम्रो जेनरल सेक्रेटरीले यो वाचन गरेर भन्नुभयो, म फेरि वाचन गर्नपट्टि गइनँ। तर यसपालिको हाम्रो थिम के छ भने एजुकेसन, इनोभेसन एन्ड कोलाबोरेसन। अघि हाम्रो महासचिवज्यूले पनि यो बारेमा विस्तृत कुरा गर्नुभयो। अब विषयको बारेमा तपाईँहरूले जानकारी पाउनुभयो। तर पहिलोचोटि झापा जिल्लामा सायदै म जन्मिएको पनि अब यति वर्ष भयो झापामा, मैले अहिलेसम्म यस्तो कार्यक्रम झापामा भयो भन्ने सुनेको थिइनँ। यो तपाईँहरूले देख्दै हुनुहुन्छ। 4 दिनसम्म लामो यो कार्यक्रम र देश विदेशका एकदमै शिक्षित विज्ञ डाक्टरहरूको उपस्थितिमा हुँदैछ। र भोलिको हाम्रो कार्यक्रम चाहिँ 3वटा हस्पिटलमा हुँदैछ, जुन अघि भनिसक्नुभयो। र पर्सिदेखि फागुन 1 गतेदेखि 1, 2, 3 गते चाहिँ हाम्रो कार्यक्रम चाहिँ होटल मेची ग्राउन्डमा हुन्छ। तर हामीले बस्नको लागि चाहिँ सबैलाई एकै ठाउँमा होटल व्यवस्थापन गर्न नसकेको हुनाले बिर्तामोडको किङ्सबरी, होटल सिद्धार्थ र बिर्तामोडका अरू होटलहरू अनि त्यहाँ धुलाबारीको मेची क्राउन र अश्वेत होटलमा हामीले अकोमोडेसन गरेका छौँ। र यसमा हामीले के गरेका छौँ भने हामी आफै डाक्टरले पैसा तिर्नुपर्छ। फेरि सुन्नुहोस् है, कार्यक्रममा जाँदा हामीले आफैले पैसा तिर्नुपर्छ र पास प्रेसिडेन्टहरू अथवा केही विज्ञहरूलाई मात्रै हामीले पैसा तिराउँदैन, अरू आउने जाने प्लेन भाडादेखि लिएर सबै उहाँहरूले आफै तिर्नुहुन्छ। यसमा हामीले लोकल स्रोतहरू पनि परिचालन गरेर जस्तो सारा नेपाल भयो र बिर्तामोडका अरू केही सङ्घ संस्थाहरूबाट अथवा व्यक्तिहरूबाट पनि हामीले केही सहयोग पाएको छौँ। उहाँहरूलाई म आज तपाईँहरूकै अगाडि धन्यवाद दिन चाहन्छु। सँगसँगै कोशी प्रदेश सरकारले सुरुमा चाहिँ हामीलाई 20-25 लाखको वचनबद्धता गरेको थियो, तर समय कम भएको हुनाले 5 लाख रुपियाँको कुरा अहिले भर्खरै पनि कोशीको पर्यटन सचिवज्यूले मलाई भर्खरै फोन गर्नुभएको थियो, तपाईँको टिम पठाइदिनुहोस्, 5 लाखको लागि सम्झौता गरेर कार्यक्रम राम्रो गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यसकारण कोशी प्रदेश सरकारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी पत्रकार साथीहरूले यो कुरालाई कसरी हाइलाइट गरिदिनु पर्यो भने यो चाहिँ झापामा पहिलोचोटि हुन गएको हुनाले तपाईँको श्रव्य दृश्य होस् अथवा अनलाइन होस् अथवा रेडियो होस् अथवा टेलिभिजन होस् अथवा अरू के के हुन्छ खबर पत्रिका, ती सबैमा चाहिँ यसलाई हाइलाइट गरेर समाचार बनाइदिनु होला भनेर मैले आशा गरेको छु र हाम्रो टिमले आशा गरेको छ। यति भन्दै धेरै कुराहरू चाहिँ अब मैले भनिनँ, सबै कुराहरू आइसक्यो। हजुरहरूलाई केही कुराहरू पुगेको छैन भने सोध्न सक्नुहुन्छ। धन्यवाद।